यो व्यवस्थालाई फाल्न सक्ने विधिवत शक्ति भनेको बालेन सरकार हो। बालेन सरकारलाई कसैले रोक्न छेक्न सक्दैन गणतन्त्र फाल्नको लागि। त्यसकारणले बालेन शाहको, सम्माननीय प्रधानमन्त्री बालेन शाहको मनोकामना पुरा गर्न यस वर्ष हामी जनतामाझ माइतीघर मण्डलामा राजसंस्था चाहियो, गणतन्त्र चाहिँदैन, राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति शीतल निवास छोड भन्ने उद्देश्यका साथ, त्यो विचारका साथ हामी माइतीघर मण्डलामा कार्यक्रम गर्दैछौँ। यो फेसबुकमा राजा चाहियो भनेर जनताले जति लेखिरहेका छन् नि, जनताले राजा चाहियो भनेर फेसबुक, चिया पसल, अन्य पब्लिक ठाउँमा जति राय सुझाव दिइरहेछन्, उहाँहरू पनि अब घरमा लुकेर बसेर नेपालमा चाहिँ राजसंस्था ल्याउन अलि ढिला हुन्छ। तपाईँहरू आउनु पऱ्यो सडकमा। साँच्चै तपाईँ गणतन्त्र मान्नुहुन्न, साँच्चै तपाईँ चाहिँ भागेको राष्ट्रपति मान्नुहुन्न भने, साँच्चै तपाईँ ज्ञानेन्द्र सरकार चाहनुहुन्छ भने कार्यक्रम जसले आयोजना गरे पनि तपाईँहरू सडकमा त आउनु पऱ्यो नि। बालेन सरकारलाई त्यो जनमत देखाउनु पऱ्यो नि। अब अहिले बालेन सरकारले संवैधानिक संशोधन आयोग बनाएको छ, त्यो आयोगले चाहिँ जनतासँग राय सुझाव मागेको छ। अब अहिले चाहिँ 80% भन्दा बढी जनता त्यो राय सुझावमा चाहिँ हामीलाई संवैधानिक राजसत्ता चाहियो, त्यो वाट्सएप नम्बर दिएको छ, त्यो वाट्सएप नम्बरमा चाहिँ संवैधानिक राजसत्ता चाहियो, हिन्दू राष्ट्र चाहियो, सङ्घीयता खारेज गर्नु पर्यो भने चाहिँ त्यो राय जनताले व्यापक रूपमा दिइरहेछन्। त्यो जनमतलाई पनि बालेन सरकारले बुझ्नु भएको छ। पटक पटक ज्ञानेन्द्र सरकारको स्वागतमा निस्केको त्यो जनलहर त्यो उहाँले बिर्सिनु भएको छैन। त्यस कारणले यो देशमा अत्यधिक रूपमा रुचाइएको प्रमुख पात्र भनेको श्री 5 ज्ञानेन्द्र सरकार, जहाँ गए पनि हजारौँ लाखौँ जनताले उहाँलाई स्वागत गरेको अवस्था छ।